आज लोकप्रिय सदाबहार नायिका रेखा थापाको जन्मदिन। कति वर्ष लागिन् त उनी? आज लोकप्रिय सदाबहार नायिका रेखा थापाको जन्मदिन, साथै उनकी छोरी वैभवी राज्यलक्ष्मी शाहको अन्नप्रशान पनि। यसकारण आजको दिन रेखा थापाका लागि विशेष छ। 2039 साल भदौ 5 गते मोरङमा जन्मिएकी उनी आजबाट 42औं वर्षमा प्रवेश गरेकी छिन्। छोरीको अन्नप्रशानमा पशुपतिमा रेखाले भण्डारा लगाएकी छिन्। आज उनी परिवार र साथीभाइमाझ जन्मदिन सेलिब्रेसन गर्दैछिन्। यो दिनलाई खास बनाउन रेखा बिहानैदेखि व्यस्त छिन्। एकातिर उनी सामाजिक सञ्जालदेखि मोबाइलसम्म प्रशंसक र आफन्तको जन्मदिन शुभकामना लिइरहेकी छिन्। अर्कोतिर छोरीको अन्नप्रशानका लागि बिहानैदेखि पशुपतिमा अन्नपूर्ण देवीको पूजाआजामा व्यस्त छिन्। त्यहाँ उनले अन्नपूर्ण भण्डारा चलाइरहेकी छिन्। यो भण्डारा चलाउनुको उद्देश्य निसाय, गरिब र विपन्न सर्वसाधारणलाई भोजनको सहज उपलब्धता होस् भन्ने रहेको उनको भनाइ छ। उनकी छोरी वैभवी 7 महिना लागिसकेकी छिन्। अर्कोतर्फ रेखा चाँडै दर्शकलाई नयाँ फिल्म र यसको अपडेट सहित सरप्राइज दिन चाहन्छन्। रेखा थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेत्री समेत हुन्। केही वर्ष अघि उनले बलराम शाही ठकुरीसँग दोस्रो विवाह गरिन्। सिने क्षेत्रमा प्रवेश गर्दै गर्दा उनले निर्माता निर्देशक छवि ओझासँग पहिलो विवाह गरिन्। उनले भूपू श्रीमान छवि ओझालाई गडफादर मान्छिन्, किनकि एसएलसी दिएर काठमाडौँ घुम्न आएको बेला उनी छवि ओझाकै साथ र सहयोगमा नायिका बनेकी हुन्। 2057 सालमा हिरो चलचित्रबाट आफ्नो करियरको थालनी गरेकी रेखा थापाको पछिल्लो चलचित्र उपहार हो। हिरो, मितिनी, बाटुली, किस्मत, बाटोमुनिको फुल, काली, हिम्मतवाली लगायत उनले थुप्रै हिट चलचित्र दिएकी छिन्। अब पुनः उनी नयाँ चलचित्र बनाउने तयारीमा छिन्। उनको समयमा बोल्ड नायिकाको रूपमा चिनिन्थिन् उनी। हिरोइनले छोटो पहिरन लगाउने थालनी पनि उनैले गरेकी थिइन्। साथै हिरो मात्रै एक्सन भूमिकामा देखिरहँदा हिरोइनले पनि हिरो सरह लिड रोल निभाउन सक्छन् र एक्सन भूमिका निर्वाह गर्न सक्षम छन् भन्ने कुराको प्रमाण पनि उनी आफैले एक्सन फिल्म खेलेर देखाएकी थिइन्। यसकारण उनलाई हिम्मतिली नायिकाको ट्याग पनि दिइन्छ।